टुसा र आलु होइन, त्यो टुसा र आलुको दाल।
टुसा र आलुको दाल।
यो केरा रे हो, हजारे केरा अब खाने भयो खाने।
हजारे हजारे हो दा।
गुड मर्निङ पुन्टेक भ्लगरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। र आज 2-3 दिनको बाद फेरि भ्लगिङ गर्दैछु। र अहिले आजको मौसम आज चाहिँ क्लियर वेदर छ। हिजोतिर अलिअलि पानी आउने भए तापनि र अहिले चाहिँ मौसम क्लियर छ। यो भित्ता पुरै माटोले लिपेको र माटोको माथि पनि उहिले बनाएको घर, शीतलो माथि ढुङ्गाको यो लिप्ने हजुर लिप। आज चाहिँ अबेला उठ्यो र आफू हुर्किएको ठुलो भएको घरमा बस्दा त मजा आउँछ। माटोले लिपेको घरमा सुत्दा कति आनन्द आउने यो जिन्दगी। आज चाहिँ यो पुरै माटोले लिपेको यो पुरानो म हुर्किएको घर अहिले म चाहिँ यहाँ बस्दैछु र मजा आउँछ हजुर। यो माटोले लिपेको घरमा बस्दा यति मजा आउँछ, शीतलो राति सिरो गर्नुपर्छ। पुरुङको साग तपाईँहरूतिर के भन्छ, भनभरेनी भन्छ पुरुङको साग। बाहिर पुरै यो माटोले लिपेको हजुर। यो खाना पकाइ खाने ठाउँ मेरो, मैले दाउरा त्यता। यहाँ हाम्रो घर, यहाँ चाहिँ केरा मजाले पसाएको यहाँ बारीहरू, यो साइलो बारीहरूको अहिले चाहिँ भाँजै छ। यहाँ रुख टमाटो यहाँ है, तपाईँतिर हुन्छ भने रुखको टमाटो हजुर हो, माथि फलेछ, त्यो चाहिँ एकदम अमिलो र मिठो हुन्छ। सिँढी, घरको सिँढी पुरानो हाम्रो बाआमाले हुर्काएको सिँढी। यो लोकल टमाटो, यो चाहिँ बाह्रैकाल फल्ने गर्छ र यो लोकल टमाटो यता छ। यो सागहरू छरिदिएको छ यहाँ। र पुरानो पुर्खेली घर यता र मैले यहाँ बसेको छु। पुरानो घरलाई माया लाएर यतापट्टि नार्चेङको झरना सरर बगेको हजुर है, यति सुन्दर यो बर्खा यामा एकदम राम्रो ठुलो झरना हुन्छ। अहिले सानसानो छ। माथि घर, यतापट्टि यो गोर्खा वेलफेयरको धारो यता छ। हरेकको घरमा छ है, ऊ त्यता हर घरको एउटा एउटा। को यो बाटो ठिकठाकै यो एकदम सिमेन्टेड गरेको र सिँढी हालेको छ यतापट्टि। यता पनि केरा, सबै केराको बुटा र यता पनि केरा र केराको निकै बुटाहरू छ यहाँ चाहिँ। यहाँ ठुलो केरा पसाएको छ यता हयामा। यहाँ र टोलहरूमा, यो हाम्रो टोलमा चाहिँ बाटो ठिकठाकै, दाहिने बायाँ पुरानै ढुङ्गाको घरहरू, बाटो ठिकठाकै छ। मुख धुनु भएर हो, मुख धुँदै हो। ए मेरो भाइले ए यहाँ सिमी यो घरमा खान त यहाँ घरमा अलिकति लाने हुन्छ हजुर हो।
धेरै कोर्सानी पुरै मऱ्यो 3 सालमा अलि।
ए सुन्तलाको बोट यतापट्टि घाँस काट्थ्यो पहिला त न, अहिले त कोहीले बाख्रालाई अलिअलि काट्छन्।
मौरी घाड नि राखेको छ कोनोले हो त्यो ओह्रालोमा ऊ त्यहाँ
कहाँ थियौँ? खै उता
अलिअलि देखिन्छ त्यो चुत्रो झाङमा
ऊ माथि रहेछ, अलि देखिन्न।
मौरी घाड
तल्लोपट्टि त सुन्तलाको बोट रोपेको छन्, अलिकति पहेँलो पहेँलो भएको चाहिँ किन यता खै पानी नमिलेर होला नि।
लाउरेको सुन्तला सुसार गरेको छैन। अहिलेसम्म त आएको छैन।
यो बारीमा यसरी घरमा खानु त थोरै थोरै यतै लाने हुन्छ, के हो जस्तो
मल त बेसी हालेको छु पुरै मल त।
ल त। यो टमाटरको ऋण रहेछ, ठिकै थाङ्रा खोज्ने भए चाहिँ नि सिमीहरूले। यसरी गाउँघरमा बिहानको अलिअलि काम गर्ने, बिहान उठ्ने, माटो घरमा लिपेको बस्ने र आगोमा पकाइ खाने त अलि बाँचेला नि निकै
चल्ने के हाम्रो बुढेसकालको एक्सर्साइज भनेको उयो चल्ने काम गर्ने। अब मान्छे भरे मान्छे दुबर छन् बिहान बिहानकै।
के भनेको हेर त माथि नै कोही उठेछन्, हामी त अघि नै उठ्यो।
तिम्रो नाम के हो अरे?
पारि देखिने फगाम हो र फगाममा धेरै तरकारीहरू हुन्छ। माथि फगामको माथि घाम लाग्दै तल आएको छ र आजको दिन एकदम मौसम राम्रो छ। मैले भाइले चाहिँ चिया खाने दुध धोएर ल्याएको छु, चिया खाने भन्ने दुध चिया पकाउँदैछ, त्यहाँदेखि यहाँ आएको छु र लिपेर स्याट्टै पाऱ्यो किचन एकातिर, आगोले पकाउने ग्यासले पकाउने पक्का होटल जस्तो गरेछ नि मेरो भाइले नि। यहाँ भयो केरा हाल्ने माथि, यी आगोमा पकाउने दुई भाइले अहिले यहाँ खाने भनेर यहाँ आएको। यी यस्तोमा बसेको पो लिपेको, आफैले लिपेको हजुर। यो दुधको चिया पकाउँदैछ, अब कहिले खाने हो यहाँ? प्योर लोकल दुध है हजुर, होइन?
इसी देखाइनु। ए मैले यो हजारे केरा।
किन यसलाई सार्नु लाग्यो र? के हजार केरा भन्ने के हो?
यो चाहिँ हजारे केरा भन्ने धेर फल्ने, यति लगभग नानीहरू जति अग्लो फल्ने।
ए
अनि तमे दाइबाट मागी लिएको।
यहाँ के भयो र उता सार्नु लाग्यो त फेरि?
अलि सुकुवा पऱ्यो, यहाँ छेउ पऱ्यो, म गोठो जानुपर्ने, घरिघरि पानी हाल्नु पाउन। त्यहाँ माथि चाहिँ त्यो भान्जीको हो, त्यो भाँडा धोएको आउने ठाउँमा हो, त्यो गजको मलमा ऊ भान्जी नै आएछ।
त्यहाँ रोप्ने
ल मर्निङ छ भान्जी।
नसाउ ल, माटो माटो गर्नु भएको छैन पो, त्यति नै सर्छ।
सर्छ यो नासा छ नि टन्नै। हजारे केरा भन्छन् र बिउ मागी लिएको नि।
त्यो चाहिँ सर्ने पैसा त
सार्ने तरिका यो हो नि। ए यहाँ नि छ सानो, यसलाई यहीँ राखिदिउँ, कस्तो हुँदो रहेछ। यहाँको माटो राम्रो। पोहोर मैले यहाँ वा तरुल गजबले खने, यो पत्ताउने तरुल, यो तरुल मैले पत्ताउने तरुल पोहोर खने, अहिले खनिनँ, फेरि आगोमा खन्ने हो।
पत्ताउने तरुल
चाहिँ म मल बनाएको ठाउँमा यो सिक्नु भन्ने जहाँ भन्ने हुन्छ। तुलोहरू छरिदिनु पाएको कस्तो हुन्थ्यो अरबमा, होइन अरबमा मैले देखिनँ।
अरबमा छैन।
यहाँ मैले तुरुल लगाएको यी फाँडा साँडा भयो के हो। अब म मिलाएर गोठो जान्छु।
इस्कुसको झाङ तपाईँहरूतिर हुन्छ कि हुन्न यो केराको बोट? र पारीबाट निलो घाम आउँदैछ। यो अहिले हजारे केरा भन्ने रोप्दैछ भाइले। र यतापट्टि माथि छ नार्चेङ झरना है हजुर, हो त्यसको ठिकै यतापट्टि हाम्रो गाउँ। र यतापट्टि पनि ढुङ्गाले माटोले लिपेको, माथि पनि माटोले लिपेको। यस्तोमा बसेपछि निकै माटोकोमा बस्दाखेरि हिउँदोमा जाडो नहुने र गर्मीमा चाहिँ शीतल हुने त्यो भएको कारणले म कहिलेकाहीँ आउँदाखेरि म चाहिँ पुर्खेली घरमा बस्ने मेरो विचारले चाहिँ हुन त भाइहरूको नि घर तल छ घरहरू, त्यहाँ चाहिँ पनि बस्न सकिन्छ। बाआमा तल बस्छन्। के फान्दैछ पुरन भन्छ है, तपाईँहरूले देखाएको यही हो हजुर पुरन। यो आठो सिस्नुले पोलेको माछालाई यो पुरन हो हजुर। पुरन तपाईँहरूतिर के भन्छ? यो चाहिँ सानो छँदा काटेर अलि सानो सानो छँदाखेरि यहाँ हाँस्छ यो चाहिँ यो सिस्नुले पोलेर यहाँ सिस्नु रहेछ हजुर, यहाँ सिस्नु रहेछ, यहाँ सिस्नु।
ल अलि अलि अलि
अनि यो चाहिँ अलि सानो मुडेर घाँस काटेर अलिक सानो सानो छँदा टिपेर चाहिँ यसलाई चाहिँ भुटेर अहिले मैले तपाईँहरूलाई देखाएको थिएँ यो पुरन पनि त्यही हो हजुर है। यो वनतिरको यो पुर्खौहरूले खाएर आएको।
यो चाहिँ अग्लो जान्न र फेरि यो त अग्लो जान्न,
ए माटोहरू त एकदम मलिलो रहेछ, कालो माटो।
यो त अग्लो जान्न नि। आसी मेरो त लामो बिहान छ बाबै,
गाई नै छैन घाँस काट्ने है, घाँस
टाढा हाने जङ्गलमा सुई काम्ने हो नि टाढैबाट फेरि।
त्यो फानिदिनुपर्छ होला त। न गजबको चिसो ठाउँ चाहिँ के ढुङ्गा, ए ढुङ्गा अड्किएको
पोहोर रोपेको तरुल यहाँ आउनु त यी
तरुल त्यही हो यो।
ए पत्ताउने तरुल।
ए बताउनु तरुल कहाँ उतापट्टि गएछ त? थाङ्रा त यता उतापट्टि
ए थाङ्रा खोजेर यहाँ अब थाङ्रा सोच्छु म।
थाङ्रा त उँधो धस्किएछ,
ओहो यो यहाँ पुगेछ यो तरुल त हेर त,
माथि छ, माथि गएको छ
उल्लो बारीमा पुगेछ। हत्तेरिका छिँद्यो त यी तरुल त छिँद्यो,
मारे है। तरुल त कहाँ छिन्दिएर कहाँ तेरि।
तानेको त छिनिहाल्यो। यस्तो छ, ऊ त्यता छ, ऊ त्यता छ।
अर्को वर्ष पुस माघमा खाने ऊ त्यतिर हुन्छ।
म यो सोच्छु आज म केरा रोपेर सोझेर यहाँ रोपौँ अरू केरा म लिएर आउँछु।
वा हाम्फाले त तन्दिरी छ लो।
ल
यो केरा रे हो, हजारे केरा अब खाने भयो खाने।
हजारे हजारे हो त। पहिला चाहिँ चढाएर हामी दुई अहिले खानुपर्छ यो केरा चाहिँ।
यो बर्खामा त सर्ला नि।
यस्तो चिसोमा सर्छ, यस्तो मनमा जङ्गलैमा नि हुन्छ कि। ल एउटा त तलै सारौँ, यहाँ ठाउँ ल, एउटा त तलै सारौँ, एउटा त यहाँ छ।
तलै सार्ने एउटा चिसो छ र त्यहाँ पानी माटो छ, माटो छ यहाँ।
माटो त छ नि, घाँस काटेर नि लानु नि काटेर नि। खन्दा त कालो मल आउँछ यी, मल आउँछ। बाहिर निकालेको तिनवटा हो, अरू नि जारामा उमार्नु नि सक्छ अरू नि। ल यहीँ सारौँ है। ल दाइ भयो,
ल सिस्नुको बुटा
खतरा छ के ठाउँ।
धान चाहिँ धान है त्यसलाई।
चुङ्गेले भन्यो भने छिन्छ र, चुङ्गेले भन्यो भने छिन्छ र अलि झ्याउन्छ। खन्ने छैन, के छैन।
हालचाल के छ भान्जी?
ठिक छ।
कहाँको हो र तिमी?
म नार्च्याङकै।
हो, कानमा के लाउँछौ?
एयरफोन।
इयरफोन।
अब सुन किनिदिने मान्छे होइन के अरे, एयरफोन लगाएको।
कुन हो वडा कार्यालय? ए
कसै बिहा दर्ता गर्नेवालामा छन् भने यहाँ पठाइदेऊ है त।
वा, तिमीले मात्रै जान्दैछौ वडा कार्यालय। हाम्रो गाउँको हजुर यो चाहिँ बजारतिर ठुल्ठुलो पक्की घर हुन्छ भने हाम्रो गाउँको वडा कार्यालय चाहिँ पक्कै ढुङ्गैको यो बनाएको र नेपाली झन्डा ट्याक्कै टाँगेको। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 म्याग्दीको। अन्त बेसरी खोजेछ नै। के के पकाएको छ?
त्यो आलु र तिते टुसा।
आलु र त्यति छ, मासु भुटेको नि।
यो अस्तिको हाम्रै हो रे, हामी दुईजनाले बनाएको। यो चाहिँ भात आला तताएको तातै भएको छ, तातै भएको छ। कति खाने तपाईँले?
भयो भयो, त्यति भयो, त्यति भएको छ, त्यति भएको छ, भयो।
कति खाने दाइ? अनाथलाई फाल्नुहुन्न के सारा ओर्छन्।
मासु खुवायो त यहाँ।
लेभल पनि टन्नै छैन।
आजको खाना चाहिँ यो टुसा र आलुको दाल र यो मासु फ्राई हजुर, यसरी।
पोक्ले पनि कि हजारै केरा फल्यो भने अब भिडियोमा हालौँ ल।
र आजको भ्लग चाहिँ गाउँघरको यही भ्लग हो हजुर। र अब अन्नपूर्ण गाउँपालिका 4 म्याग्दी नार्चेङमा चाहिँ अब हिरक जयन्तीको ठुलो महोत्सव लाग्दैछ। त्यसपछि लगत्तै भूमि पूजा आउँदैछ, त्यसको प्रत्यक्ष तपाईँलाई देखाउने छु। र आज चाहिँ खातराङ खुतरुङ गाउँघरमा हामीले गर्ने कार्य र भात खानाहरू के खाइन्छ भन्ने कुरा तपाईँलाई देखाएको छु। पक्कै पनि अन्य अन्य भिडियो लगायतलाई पनि लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाइदिनु होला। तपाईँहरूको माया नै मेरो हौसला हो। आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। फेरि भोलिको अर्को भ्लगमा भेटौँला। Bye bye.